राष्ट्रिय युवा सङ्घ नेपालले शिक्षा, स्वास्थ्य र रोजगार युवाको अधिकार हो भन्ने कुरालाई स्थापित गराउँदै युवाहरूलाई शिक्षामा समेट्ने, शिक्षित बनाउने कुरा, युवाहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा र स्वास्थ्यमा युवाहरूलाई स्वस्थ बनाउने कुरामा केन्द्रित गरेर आफूलाई अगाडि बढाएको छ। र नेपालका राजनीतिक परिवर्तनहरू मार्फत समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन एउटा परिकल्पना हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले अगाडि बढाउनु भएको छ, त्यसलाई समर्थन हुने गरेर मूलभूत रूपमा सुशासन दिने कुरा, भ्रष्टाचारलाई अन्त्य गराउने कुरा, समृद्धिको दिशामा अगाडि बढाउने कुरा र यहाँ रहेका असङ्ख्य विकृति र विसङ्गतिलाई उजागर गर्ने कुरा युवा सङ्घ नेपालले गर्दै आइरहेको हो। र पछिल्लो बेलामा राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो कामको दायरालाई अलिक फरक ढङ्गले लान खोजिरहेको छ। कामका नयाँ नयाँ क्षेत्रहरूमा युवा सङ्घले आफ्ना अभियानहरू लिएर आइरहेको छ। यही सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले खेलकुदको क्षेत्रमा देशभरिका आफ्ना सङ्गठनहरूलाई खेलकुद र रचनात्मक कामको क्षेत्रमा परिचालन गरिरहेको छ। अघिल्लो वर्षदेखि हामीले हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नाउँमा राष्ट्रिय स्तरको ए डिभिजन क्लबहरूले भाग लिने फुटबल प्रतियोगिताको शुभारम्भ राष्ट्रिय युवा सङ्घ नेपाल मार्फत गरिरहेका छौँ। वर्षैपिच्छे यो खालको खर्चिलो कार्यक्रम गर्ने कुरा आफैमा निकै ठुलो चुनौती हो। सरकार आफैले पनि राष्ट्रिय लेभलका कार्यक्रमहरू गर्न हिचकिचाइरहेको बेलामा राष्ट्रिय युवा सङ्घ नेपालले यो आँट गरेको छ। म अध्यक्ष मार्फत सबै युवा सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसलाई सहयोग गर्नको निमित्त विभिन्न व्यवसायी साथीहरू, खेलाडी साथीहरू, एन्फा, खेलकुद परिषद, खेलकुद मन्त्रालय, पत्रकार साथीहरू लगायतका सबैले जुन खालको सहयोग गर्नुभएको छ, म तपाईँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वस्थ युवा स्वच्छ समाज भन्ने नारा यो अभियानमा राष्ट्रिय युवा सङ्घ नेपालले दिएको छ। यो इभेन्टलाई मूल इभेन्टको रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अङ्गीकार गरेको छ र वर्षेनी यसको आयोजना गर्ने उद्घोष गरेको छ र मातहत कमिटीहरू मार्फत काहीँ क्रिकेट प्रतियोगिताहरूको आयोजना भइरहेको छ, काहीँ फुटसल प्रतियोगिताको आयोजना भइरहेको छ, काहीँ भलिबल प्रतियोगिताको आयोजना भइरहेको छ, काहीँ मार्सल आर्टका प्रतियोगिताहरूको आयोजना भइरहेका छन्। यी तमाम प्रतियोगितामा राष्ट्रिय युवा सङ्घ नेपालले आफ्ना कार्यकर्ता र नेतृत्व पङ्क्तिलाई व्यवस्थित ढङ्गले परिचालन गरिरहेको छ। यसलाई तपाईँहरूले समाचार बनाइदिएर, प्रचार गरिदिएर जुन खालको गुण लाउनु भएको छ, यो कुरा हामी सदैव तपाईँहरूप्रति आभारी छौँ। जहिले पनि यो कार्यक्रमहरूलाई एउटा नयाँ रेकर्ड राख्ने ढङ्गले राष्ट्रिय युवा सङ्घले आयोजना गर्ने गर्छ। राष्ट्रिय युवा सङ्घ नेपाल आफ्नो सङ्गठनिक संरचनामा विश्वास गर्छ, आफ्नो संस्थागत संरचनामा विश्वास गर्छ। त्यही भएर यस्ता ठुल्ठुला खालका इभेन्टहरू गर्ने कुरामा सहजै ढङ्गले आँट गर्छ, हिम्मत गर्छ। र अघिल्लो पटकको हाम्रो कार्यक्रमको उद्घाटनदेखि समापन समारोहसम्मको भव्यतालाई हेरेर व्यवस्थापनमा देखिएका अनेक खालका चाहिँ नि नयाँ नयाँ आयामहरूलाई देखेर र हाम्रो साथीहरूमा देखेको अनुशासनलाई देखेर एन्फाका अध्यक्ष लगायतका साथीहरूले भन्नुभयो, यो त हामीले गरेको जत्तिकै तपाईँहरूले कार्यक्रम गर्नुभयो, एकदम प्रोफेसनल र व्यावसायिक सङ्गठनले गरे जस्तो गर्नुभयो। यो हाम्रो विशेषता हो। अहिले पनि हामी बडो अनुशासित ढङ्गले युवा साथीहरूले परिचालन गर्छौँ। यहाँ उठेका आर्थिक रकमदेखि लिएर यसका खर्चका विवरणहरू सबै हामी पारदर्शी ढङ्गले गर्छौँ र पब्लिक अडिट गर्ने जुन सिस्टम शुभारम्भ हामीले गर्न खोजेका छौँ, त्यसलाई हामी पत्रकार साथीहरूलाई जानकारी पनि गराउनलाई युवा सङ्घ नेपालले पहल गर्छ। र फाइनल गेमको टिकट मार्फत बिक्री भएको रकमको 5% जुन च्यारिटी सो गर्ने उद्घोष आज क्षितिज थेमीजी मार्फत भएको छ, यसलाई कुन क्षेत्रमा गर्ने त्यो कुरा पनि हामी सबैलाई चित्तबुझ्दो ढङ्गले प्रस्तुत गर्छौँ। र यहाँ केपी ओलीको नाम किन जोडेको, नजोडेको भए हुन्थ्यो भन्ने पनि कतिपय साथीहरूको सुझाव आउँछ। अब हामीले चाहिँ कुनै पनि नेता अथवा राष्ट्रिय व्यक्तित्वहरू मृत्यु परान्त चाहिँ एकदम सही हुनुहुन्थ्यो भनेर भन्नुभन्दा उहाँहरूको जीवनकालमै उहाँहरूलाई सही मूल्याङ्कन गर्नुपर्छ भन्ने हो। र कमरेड केपी शर्मा ओली राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष पनि भएको नाताले र समकालीन राजनीतिमा उहाँले जुन खालको योगदान दिनुभएको छ, समृद्ध नेपाल र सुखी नेपालीको जुन नेतृत्व गरिरहनु भएको छ, त्यस मानेमा उहाँलाई उहाँको सक्रिय जीवन छँदाखेरि नै हामीले सम्मान गर्नुपर्छ भनेर केपी ओली कपको नाउँमा यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज खेल क्षेत्रमा असङ्ख्य समस्याहरू आइरहेका छन्। खेलका क्षेत्रमा मैदानहरू जस्तो क्रिकेट मैदान काठमाडौँमा छैन, रङ्गशाला निर्माण गर्ने कुरा जुन खालको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामीसँग छैन। फुटबलका सन्दर्भमा पनि विभिन्न खालका कभर्डहरू हामीसँग छैन, स्विमिङ पुलहरू हामीसँग छैन भनिरहेको सन्दर्भमा 40 महिने केपी ओलीको सरकार र हाम्रै पहलमा स्थानीय तहदेखि प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म मलाई लाग्छ अहिले विभिन्न खालका खेल मैदानहरू, कभर्डहरू र स्विमिङ पुलहरू निर्माण पूर्वाधारको क्षेत्रमा निकै ठुलो फड्को मारेको छ। अझ भक्तपुरमा त मैले स्मार्ट सिटीको परिकल्पनासहित 500 रोपनी जग्गा उपलब्ध गराएर अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने र कतारको वर्ल्ड कपमा कतारले दुईटा रङ्गशाला चाहिँ छिमेकी देशहरूलाई दिन चाहेको थियो, एउटा अफ्रिकामा एउटा साउथ एसियामा दिन चाहेको थियो र नेपालमा त्यो दिन कतार गभर्मेन्ट तयार थियो। त्यो कुराको हामीले पहल कदमी गऱ्यौँ, विविध कारणले त्यसलाई हामीले ल्याउन सकेनौँ। अहिले पनि भक्तपुरको पलासेमा 58 रोपनी जग्गा हामीले खाली राखेका छौँ। त्यसमा नेपाल सरकारले क्रिकेट रङ्गशाला बनाउने हो कि फुटबल रङ्गशाला बनाउने बनाओस् भनेर आह्वान पनि गरेका छौँ र सूर्यविनायक नगरपालिकाले त्यसको डिपिआर बनाउनेदेखि सबै प्रक्रिया अगाडि बढाएको छ। त्यो हाम्रो पहलमा यस्ता कामहरू हामीले गरिरहेकै छौँ र विभिन्न खालका यस्ता प्रतियोगिताहरूले मलाई लाग्छ खेल जगतमा निकै ठुलो एउटा चाहिँ उत्साह दिन सकिन्छ, प्रोत्साहन दिन सकिन्छ। आज खेलाडीहरू रोजगारीको कारणले विदेश जानुपर्ने अवस्था छ, आज खेलाडीहरू पलायन हुने स्थिति छ र खेल क्षेत्र यस्तो क्षेत्र हो, यसलाई खेलकुद विश्वविद्यालय बनाएर नेपाली खेलाडीहरू मार्फत संसारमा नेपालको नाम राख्ने कुरामा हामी अगाडि बढ्नुपर्छ भन्ने राष्ट्रिय युवा सङ्घ नेपालको सङ्कल्प छ। यही दौरानमा कतिपय खेलाडी साथीहरूका अनेक खालका समस्याहरू पनि आएका छन्, कतिपय खेलाडी साथीहरू अन्यायमा परेको कुरा पनि आएको छ। जस्तो सन्दीप लामिछानेजी अन्यायमा पर्नुभयो, 8 वर्षसम्म जेल बस्ने कुरा एउटा होनहार राष्ट्रको चाहिँ एउटा पुँजीको रूपमा उहाँले जुन खालको योगदान दिनुभएको छ क्रिकेट क्षेत्रमा, त्यो चाहिँ एकदम अन्यायपूर्ण भयो भन्ने कुरा व्यापक मात्रामा आवाज उठिरहेको बेलामा राष्ट्रिय युवा सङ्घ नेपाल जस्ता सङ्गठनहरूले पनि कोही खेलाडीहरूमाथि अनावश्यक खालको र अनुचित खालको अन्याय नहोस् भन्ने कुरामा बडो सचेततापूर्वक आवाज उठाउनुपर्छ र त्यसो भइरहँदा अन्य पीडित भनेका महिलाहरूलाई पनि थप पीडा हुने खालको स्थिति पनि हुन दिनु हुँदैन। यो कुरामा सरकारले कानुन संशोधन गर्नुपर्ने हो कि कतिपय राजनीतिक आग्रहका कारणले मुद्दाहरू फिर्ता लिने र ती मुद्दा फिर्ता लिएको सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले सडक तताउनु पर्ने स्थिति र पछि न्यायालयले त्यसलाई सच्याउनु पर्ने स्थिति विगतका तिता अनुभवहरू राष्ट्रिय युवा सङ्घ नेपालसँग छ। यस्ता सन्दर्भमा कानुन संशोधन गर्नेदेखि लिएर पर्याउँदा राज्यले यस्ता मुद्दाहरूलाई फिर्ता लिने तहसम्मको पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय युवा सङ्घ नेपालले यो दौरानमा 3-4वटा महत्त्वपूर्ण र ऐतिहासिक काम गरेको छ। त्यसको लागि म इन्चार्जको नाताले धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर पुनरुत्थानवादी शक्तिहरूले व्यवस्था परिवर्तन गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै बेठिक छ भनेर फेरि राजा ल्याउन सकिन्छ भनेर अनेक खालका अराजक र आपराधिक कर्ममा संलग्न भएका व्यक्तिहरूको घोडा चढेर जुन खालको एउटा अराजक स्थिति ल्याउन खोजेका थिए, आपराधिक स्थिति ल्याउन खोजेका थिए, नेपालको सामाजिक एउटा चेतनालाई नै गलत ढङ्गले मोड्दै, सामाजिक ट्रेन्डलाई नै गलत ढङ्गले मोड्दै, गाली गलोज अपशब्दका संस्कृति विकास गर्दै नेपाली समाजलाई नै अश्लील र चाहिँ अर्कै ढङ्गले प्रस्तुत गर्न खोजिरहेको बेलामा राष्ट्रिय युवा सङ्घ नेपालले मङ्सिर 7 गते परिवर्तनको पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई देखेका कमजोरीहरू हटाएर जान सकिन्छ, तर कुनै पनि मानेमा राजतन्त्र फिर्ता ल्याउनु कुरामा हामी तयार छैनौँ भन्ने कुराको सन्देश विशाल जनप्रदर्शन गरेर देखाएको छ। त्यसै गरी राष्ट्रिय युवा सङ्घ नेपालले जाजरकोट र रुकुमका भूकम्प पीडितहरूलाई महत्त्वपूर्ण र ऐतिहासिक सहयोग गरेको छ। त्यो कुनै सोसियल मिडियामा रङ्ग्याउने सहयोग होइन, कुनै सेलिब्रेटी बन्ने सहयोग होइन, कुनै सोसियल मिडियाको ट्रेन्ड अनुसार आफूलाई ढाल्ने खालको सहयोग होइन। राष्ट्रिय युवा सङ्घ नेपालले हाम्रा पूर्व अध्यक्ष कमरेड किरण पौडेलको नेतृत्वमा जुन नेकपा एमाले त्यहाँ स्वयंसेवक परिचालन गरेको थियो, राष्ट्रिय युवा सङ्घ नेपालले 500 भन्दा बढी स्वयंसेवकहरूलाई त्यहाँ 3-4 महिना खटाएर त्यहाँ मलाई लाग्छ राष्ट्रिय युवा सङ्घ नेपालको पहलमा मात्रै पनि 300 भन्दा बढी अस्थायी टहराहरू निर्माण भएका छन् र त्यो काम चलाउ होइन, एकदम भव्य ढङ्गले निर्माण भएका छन् र सरकारलाई नै चुनौती दिने ढङ्गले जाजरकोट र रुकुमका भूकम्प पीडितहरूलाई सहयोग गरेको छ। यसको लागि म राष्ट्रिय युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी महँगीका विषयमा, जनताका जनजीविकाका, सरकारका विषय लगायतका तमाम विषयहरूलाई राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो मुद्दा बनाएर अगाडि बढेको छ र ती हरेक विषयहरू जब महँगी बढ्छ, जब सरकारले अन्याय गर्छ, जब रोजगारी माग्न आएको युवालाई सरकारले गोली ठोक्छ, जब स्थानीय तहमा देखेका सामान्य समस्यालाई हल गर्ने कुरा भन्दा पनि गोली ठोकेर व्यक्तिको हत्या गर्छ, यी तमाम सरकारका ज्यादतीका विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपालले जहिले पनि सडक तताउने काम गरेको छ, जनतामा जागरणको अभियान चलाएको छ, सोसियल मिडिया अथवा अनेक माध्यमबाट आफूलाई प्रस्तुत गरेको छ र विभिन्न खालका भ्रष्टाचारका महँगीका विषयमा पनि राष्ट्रिय युवा सङ्घ नेपालले आफूलाई अब्बल ढङ्गले प्रस्तुत गरेको छ। त्यसै गरी झुलाघाटदेखि चिवा भन्ज्याङसँग हाम्रो पार्टीका सद्य अध्यक्ष कमरेडले सुरु गर्नुभएको एउटा यात्रा जुन थियो, त्यो यात्रामा राष्ट्रिय युवा सङ्घ नेपालले एउटा स्वयंसेवकीय भूमिका निर्वाह गरेको छ र व्यवस्थित ढङ्गले अगाडि बढेको छ। म धन्यवाद दिन चाहन्छु। र अहिले राष्ट्रिय युवा सङ्घ आफ्ना 9वटा अभियानहरू लिएर कार्यकर्ता परिचालन, सङ्गठन परिचालन र जनपरिचालनमा लागिरहेको छ। र यो केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिता गरेर राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो सङ्गठनिक क्षेत्रमा एउटा नयाँ उचाइ फेरि प्राप्त गर्ने चरणमा गएको छ। र यस पछाडि नेकपा एमाले काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रमहरू, जनपरिचालन कार्यक्रमहरू गर्ने उद्घोष पार्टीले गरेको छ। त्यसलाई व्यवस्थित बनाउने कुरा र प्रभावकारी बनाउने कुरामा राष्ट्रिय युवा सङ्घ नेपाल लाग्नेछ। राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ सोसियल मिडियामा भाइरल हुने होइन कि हामीले समाजमा कुन खालको योगदान दिन सक्छौँ, कस्तो इफोर्ट गर्न सक्छौँ भन्ने कुरामा केन्द्रित रहेर आफूलाई परिचालन गरेको छ र गर्नेछ। त्यसै गरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले भुलाकी राजमार्ग केन्द्रित, विशेष गरेर कोर मधेस एरिया केन्द्रित खालको अभियान चलाउने एउटा सङ्कल्प पनि गर्नुभएको छ। त्यो अभियानलाई पनि हामी भव्य ढङ्गले सम्पन्न गर्नेछौँ, अगाडि बढाउनेछौँ। र हाम्रो पार्टीको ध्यान भनेको सत्ता होइन, हामी यो कमजोर रहेको सत्ता गठबन्धनलाई तोडेर नयाँ सत्ता बनाउने कुरामा पनि लाग्न सक्थ्यौँ। हाम्रो ध्यान सत्ता होइन, हाम्रो ध्यान भनेको परिवर्तन हो, युवाको रोजगारी हो, युवाको शिक्षा हो, युवाको स्वास्थ्य प्राप्त गर्ने कुरा हो। हाम्रो ध्यान भनेको मुलुकको समृद्धि हो, विकास हो। त्यसो भएको हुनाले 3 वर्षसम्म गठबन्धन सरकारले केही पनि गर्न नसकिरहेको अवस्थामा राष्ट्रिय युवा सङ्घ नेपालले यो गठबन्धन सरकारलाई दबाब दिने र आन्दोलनको मार्फत यसलाई ठिकठाकमा ल्याउने, यसले गरेका कतिपय राम्रा काम छन् भने सहकार्य पनि गर्ने र राष्ट्रिय युवा सङ्घ नेपाल आफैले पनि वैकल्पिक शक्तिको रूपमा, जस्तो यो फुटबल प्रतियोगिता चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा सरकारलाई पनि उदाहरणीय दिने ढङ्गले अगाडि बढ्ने एउटा कार्यशैली र कार्यनीति बोकेर राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढेको छ। राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज छेवेजीको नेतृत्वमा जुन ढङ्गले यसले एउटा नयाँ नयाँ सफलता र उपलब्धिहरू प्राप्त गरिरहेको छ, यसको लागि म फेरि पनि पार्टीको तर्फबाट राष्ट्रिय युवा सङ्घ नेपालका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण समय दिएर यो हाम्रो कार्यक्रमले प्रचार र प्रसार गरिदिनु भएकोमा सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।